ओम शान्ति। आज 2080 असोज 3 गते बुधबार, तदनुसार 20/9/2023 बाबाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, तिमीले पुरुषार्थ गरेर एयर कन्डिसनको टिकट लिनु छ। एयर कन्डिसनको टिकट लिनु छ। एयर कन्डिसनको टिकट लिनु अर्थात् एयर कन्डिसनको टिकट लिनु अर्थात् मायाको तातो हावा, मायाको तातो हावा अथवा आक्रमणबाट सुरक्षित रहनु। बाबा सम्झाउनुहुन्छ, बच्चे तिमीले पुरुषार्थ गरेर हैन फर्स्ट क्लास एयर कन्डिसनको टिकट लिया। हामी ट्रेनको यात्रा गर्छौँ, त्यहाँ अलग अलग हैन टिकट हुन्छ नि। त्यो एयर कन्डिसनको टिकटमा हैन पैसा खर्च त धेरै हुन्छ, तर आफूलाई सुविधा हुन्छ। त बाबा यहाँ सम्झाउन खोज्नुभयो, तिमी यस्तो खालको मेहनत गर कि तिमीलाई मायाले कुनै पनि तरिकाले दुःख दिन नसकोस्। मायाले तिमीलाई अत्याउन, छटपटाउन, तताउन, दुखी बनाउन नसकोस्। त्यसको लागि खुब धेरै आफूले आफूलाई ध्यान दिँदै पुरुषार्थ गर। प्रश्नमा, तिमी बच्चाहरूलाई महाविनाशको दुःख हुन्छ कि हुँदैन? तिमी बच्चाहरूलाई महाविनाशको दुःख हुन्छ कि हुँदैन? यसको पाप कसमाथि चढ्छ? यसको पाप कसमाथि चढ्छ? के होला? अब जो हुनेवाला महाविनाश छ, अब त्यसमा त आफ्ना इष्ट मित्र सम्बन्धी छर छिमेकी हैन सबैको शरीर छुट्छ, आफ्नो पनि छुट्छ। हामीले नि त यो शरीर छोड्नु नै छ। अझ हुनेवाला दुःखको जो समय हो त्यसमा तिमीलाई दुःख हुन्छ कि हुँदैन? के हुन्छ? सच्चा छ भने हुँदैन। अरू अनि यसको पाप कसमाथि चढ्छ? बाबा उत्तरमा भन्नुहुन्छ, तिमीलाई यस महाविनाशको दुःख हुन सक्दैन। तिमीलाई यस महाविनाशको दुःख हुन सक्दैन, किनकि तिमी त फरिस्ता भन्छौ। शरीरमा रहँदा रहँदै यो शरीरबाट अलग रहनेको अभ्यास गरेर हामीले हैन शिव बाबासँग शक्ति लिइरहेका हुन्छौँ। यदि यसरी लिइरहेका छौँ भने दुःख हुन सक्दैन। तिमीलाई यस महाविनाशको दुःख हुन सक्दैन, किनकि तिमी त फरिस्ता भन्छौ। तिमीलाई ज्ञान छ, तिमीलाई ज्ञान छ। अब सबै आत्माहरूलाई लामखुट्टे सरह फर्केर घर जानु छ। अब सबै आत्माहरूलाई लामखुट्टे सरह फर्किएर घर जानु छ। तिमीलाई कसैको मृत्युमा दुःख हुँदैन। तिमीलाई कसैको मृत्युमा दुःख हुँदैन, किनकि तिमीले साक्षी भएर हेर्छौ। किनकि तिमीले साक्षी भएर हेर्छौ। तिमीलाई थाहा छ आत्मा त सदा अमर छ। तिमीलाई थाहा छ आत्मा त सदा अमर छ। यस विनाशको पाप कसैलाई पनि लाग्दैन। अब जो हुनेवाला तेस्रो विश्वयुद्ध छ, यसमा हजारौंको सङ्ख्यामा आणविक अस्त्र शस्त्र प्रयोग गरिन्छ। करोडौं मानिसहरू छोटो समयको भित्रमै शरीर छोड्नेवाला छन्, हैन? बाबा भन्नुहुन्छ यो घटनामा जो हुनेवाला महाविनाशमा पाप कसलाई लाग्छ त भन्दा कसैलाई लाग्दैन। किन लाग्दैन? किनकि यो ड्रामा अनुसारको हैन बनी बनाऊ खेल हो, बनिसकेको खेल हो। यदि यसरी आत्माहरूले शरीर छोडेर घर नजाने हो भने संसार फेरि कसरी परिवर्तन हुन्छ त? अनि बाबा सम्झाउनुभयो, तिमीलाई कसैको पनि मृत्युमा दुःख हुन सक्दैन। यो त मानव लडाईँको यज्ञ रचिएको छ। भगवानलाई महाकाल भनिन्छ नि, हैन? कालोका पनि काल महाकाल भगवान धरतीमा आउनुभयो, अर्थात् सबैलाई लैजानुहुन्छ, हैन? यो त मानव लडाईँको यज्ञ रचिएको छ। सबै लडेर मरेर घर फर्किएर जान्छ। सबै लडेर मरेर घर फर्किएर जान्छन्। यो पनि ड्रामाको भावी हो। त्यसैले सबैजनालाई लड्नै मन लाग्ने, सबैजनालाई, किनकि घर जानु छ नि त। यो ड्रामाको भावी अनुसार सबैजना एक आपसमा लड्ने छन्, मर्ने छन्, आत्मा अमर छ, घर फर्कने छन्। अवश्य बाबा भन्नुहुन्छ, बच्चे यदि तिमीले कसैको मृत्यु देख्यौ त तिमीलाई त्यसमा दुःख हुन हुँदैन। यदि मोह छ भने दुःख त हुन्छ, हुन्छ कि हुँदैन? हुन्छ। त्यसैले बाबा सम्झाउनुहुन्छ, तिमी भित्रको मोह नष्ट गर अनि बल्ल पास हुन्छौ। यदि कोही मित्र सम्बन्धीको मृत्युमा या आफूले नै आफ्नो शरीर छोड्ने समयमा तिमीलाई पीडा भयो, दुःख भयो भने तिमी फेल हुन्छौ। भगवानले पढाउने पढाइ नै यही हो, नष्ट मोह स्मृति लब्धा बन। यो संसारलाई साक्षी द्रष्टा भएर हेर्न सक। आत्मा अमर छ, यो आत्मा अमर कहिले पनि नष्ट हुँदैन। यो कुरालाई सधैँभरि बुद्धिमा राख। अब समय र संसारको यो आफ्नै नाटकको नियम अनुसार अब सबैजनालाई घर फर्किनु नै छ। गीतमा महफिल में जल उठी समा परवाने के लिए। ओम शान्ति। बच्चाहरूले गीतको एक हरफ सुन्यौ। यो महफिल कसको हो? ज्ञान सागरको, जसलाई फेरि मनुष्यहरूले इन्द्रको महफिल इन्द्र सभा भन्दछन्। धेरै मनुष्यहरूले सम्झिन्छन् इन्द्रले पानीको वर्षा वर्षाउनुहुन्छ। जसको धार्मिक विचार छ उनीहरूले बुझ्दछन् कि इन्द्र देवताले पानीको वर्षात वर्षाउनुहुन्छ, हैन? तर पानी त हैन इन्द्र देवताले वर्षाउने त होइन। बच्चाहरूले सम्झिन्छन् यो ज्ञान सागर परमपिता परमात्माको सभा हो, यसमा परवानाहरू बसेका छन्। जीवन छँदै उहाँको बन्न अर्थात् यस दुनियाँबाट मर्नको लागि, किनकि जीव आत्माहरूलाई यो पुरानो दुनियाँ मन परेको छैन। तिमी भगवानको बनेका हौ यो पुरानो संसारबाट मर्नको लागि, यो पुरै संसारबाट आफ्नो मोहलाई नष्ट गर्नको लागि। यसमा सबै एक अर्कासँग लडिरहन्छन्। बाबा भन्नुहुन्छ मैले स्वर्गको स्थापना गर्छु, त्यसैले बच्चाहरूमा पनि नम्बरवार छन्। कुनै पुखराज परी, कुनै नीलम परी नाम छन्। नाम धेरै छन्। यो तुलना गरिएको हो। कुनै बच्चाहरू राम्रो समझदार बनेर अरूको सेवामा लागिरहन्छन्। अब कति बच्चाहरू धेरै होसियार भएर सेवाधारी भएर धेरै आत्माहरूको कल्याण गरिरहन्छन्, सेवामा जुट्दछन्। सेवामा पनि तत्पर को हुन्छन्? जो महाज्योतिमा पुरा बलि चढेका हुन्छन्, जसले भगवानलाई आफ्नो दिलदेखि अपनाएका हुन्छन्, महाज्योति परमात्मामा सम्पूर्ण रूपबाट बलि चढेका हुन्छन्, उनीहरूलाई नै सेवा गर्ने इच्छा हुन्छ। जो आधा हुन्छन् नि, उनीहरूले सेवा गर्न सक्दैन। आधा अधुराले सेवा गर्न सक्दैन। सेवा गर्न जाउँ भन्यो भने नि उसले कहिले न समय निकाल्न सक्छ, न त इच्छा नै राख्छ, हो कि होइन? जो पुरा महाज्योतिमा बलि चढेको छ ऊ सेवामा तत्पर रहन सक्छ। यो धेरै ठुलो सभा हो। तिमीलाई थाहा छ बाबा आत्माहरूको महफिलमा आउनुभएको छ, तर यिनलाई जसले राम्रोसँग जान्दछन् उनीहरू यिनको सन्मुख प्र्याक्टिकलमा छन्। यस समयमा करोडौँमा कसैले मात्र जान्दछ, हैन? भगवानलाई करोडौँमा कोहीले मात्र चिन्न सक्दछ। त्यसमा पनि अझ यथार्थ तरिकाले चिन्ने बच्चाहरू कोहीमा पनि कोही छन्। बच्चाहरूको अवस्था पनि धेरै फरक फरक छ। जो परवाना हुन्छन् उनले नै जान्नेछन्, उनीहरू बलि चढ्दछन्, बाबाका बन्दछन्। यो त सम्झाइएको छ, यो हो जीवन छँदै मर्नु। जसरी मरेको व्यक्तिलाई कसैले गाली गर्यो भने पनि ऊ केही नै बोल्दैन, कसैले महिमा गर्यो भने पनि केही नै बोल्दैन। कोही मानिसको मृत्यु भएको छ भने उसलाई कोही व्यक्तिले गाली गरिरहेको हुन्छन्, कसैले महिमा गरिरहेको हुन्छन्, तर दुवै अवस्थामा ऊ केही पनि बोल्दैन। त्यो मरेपछि उसँगको जति पनि मेरो मेरो भन्ने ममत्व छ नि, जो जोसँग नाता छ, सम्बन्ध छ, ममत्व छ, यो मेरो भन्ने सबै टुट्छ। टुट्छ कि नै? शरीरबाट आत्मा निस्केर मर्नु, यसबाट जबरजस्त टुट्छ, नचाहे पनि टुट्छ। तर भगवानले हामीलाई जुन जीवन मर्जीवा जीवनको अर्थ सम्झाउनुहुन्छ, यसमा इच्छाले टुटाउने, त्यो जबरजस्ती टुट्ने हो, नचाहे पनि टुट्ने। आत्मा जान नचाहे पनि शरीरबाट अलग भएपछि जानेलाई नि जानै पर्छ, सम्बन्धीलाई पनि छोड्नै पर्छ, हो कि होइन? तर यो ज्ञानले के भन्दछ? भगवानले भन्नुहुन्छ तिमीले समझले, विवेकले बुझेर, रहस्यलाई जानेर ममत्व छोडा। इच्छाले। यहाँ कोही जबरजस्ती गरेर मिल्छ? मिल्दैन। मनलाई हामी जबरजस्त हैन टुटाउन खोज्यौँ भने मिल्दैन, मन झन् धेरै बाँधिन जान्छ। त्यसले मनलाई, बुद्धिलाई समझले, बाबाको यादको शक्तिले हैन, भविष्यलाई जानेर, भगवानलाई जानेर, आफ्नो भाग्यलाई जानेर हैन, एकदम खुसीले गर्ने त्याग, खुसी खुसीको साथ गरिने त्याग, यसलाई भन्छ मर्जीवा जन्म। त बाबाले सम्झाउनु भयो हैन, यो त सम्झाइएको छ, यो जीवन छँदै मर्नु। बाबा म हजुरको हुँ, भित्री हृदयदेखि नै शिव बाबालाई उसले भन्दछ, बाबा म हजुरको हुँ, मैले हजुरसँग नै सबै शक्तिहरू लिन्छु। उसको आशा, भरोसा, विश्वास केवल एक ईश्वरसँग मात्र, मानिससँग नै। मानिससँग आशा छ, भरोसा छ भने त्यो अल्झिन पुग्छ। भित्री, यो बाहिरी कुरा होइन, यो सबै भित्री हो। पहिला हामी हजुरको पासमा अशरीरी रहन्छौँ, फेरि यहाँ आएर शरीर लिन्छौँ। बच्चाहरूलाई जति पनि ज्ञान मिल्छ यसलाई अरू कसैले दिन सक्दैन, किनकि बाबालाई चिन्दैन। भगवानले हामीलाई जसरी जसरी समझ दिनुभएको छ यो मानिसले दिन सक्दैन। तिमी बच्चाहरूलाई बाबा आएर पढाउनुहुन्छ, गाइन्छ, सबै वेद शास्त्र आदि गीताका पातहरू हुन्। सबै मनुष्य मात्र यस नाटकशालामा कसका पातहरू हुन्? यस देवी देवता धर्मबाट नै सबै निस्केका हुन्। यसकारण तिमीले वृक्षको चित्रमा देख्छौ, सुरुमा पातहरू हुँदैनन्, पातहरू पछि गएर नै पलाउँदछन्। त्यसैले उनीहरूलाई माथि देखाइएको छ। फाउन्डेसन देवी देवता धर्मको हो। आदि सनातन देवी देवता धर्म फेद भयो, हैन। बिस्तारै बिस्तारै द्वापर युग सुरु भयो त फेरि अन्य धर्महरू हैन सुरु भए। पहिला फेद एक हुन्छ, फेरि त्यसबाट हाँगाबिँगाहरू निस्किन्छ। एक धर्म, एक भाषा, एक मत, एक कुल, हैन, एक राज्य थियो। बिस्तारै बिस्तारै विभाजन भयो, अलग अलग धर्म भए, फेरि पातहरू, अहिले त अनगिनत धर्म। बच्चाहरूको बुद्धिमा छ यो विराट मनुष्य सृष्टिको वृक्ष हो, जसको सरकारले धर्म, आजको सरकारले धर्मलाई मान्दैन, भन्दछन् हामी सबै आपसमा रहन सक्छौँ, तर आपसमा कति झगडा हुन्छ, आपसमा लडाइँ चलि नै रहन्छ। मानव लडाइँको यज्ञ रचिएको छ, कहीँ न कहीँ लडाइँ झगडा गरि नै रहन्छन्। कलियुगमा मानिसहरूले हैन समय बिताउनेको लामो, आफ्नो जीवनको लामो समय झगडामा बिताउँछन्, लडाइँमा, झगडामा। आज घर घरमा लडाइँ झगडा, समाजको बीचमा कति झगडा, देशभित्रका देशवासी जनताहरूको बीचमा कति लडाइँ झगडा, एकले अर्कालाई गाली गरिरहेछ, गाली गरिरहेछ। अब देश देश बीचमा नि कति झगडा छैन त, एक देशले अर्को देशसँग लडाइँ लडिरहन्छ। यो पनि ड्रामामा निश्चित छ। युक्ति यस्तो रच्दछन् ताकि आपसमा लडेर मरियोस्। हैन, अब यो समय सँगसँगै मानिसहरूले विकास गर्ने क्रममा यस्तो यस्तो तरिका निकाल्छन्, हैन, प्रविधिहरूको विकास गर्दछन्, जो कि एकै झड्कामा हजारौं लाखौं करोडौंको मृत्यु होस्, यसको तयारी त भइसकेछ त, हैन। विज्ञानले सबै आणविक अस्त्र शस्त्रको निर्माण त गरिसक्यो। बाबा भन्नुहुन्छ यो एउटा विधि हो संसार फेरिनेमा, हैन। युक्ति यस्तो रच्दछन् ताकि आपसमा लडेर मरियोस्। उनीहरूको सोचाइ हुन्छ हाम्रो राष्ट्र सबैभन्दा शक्तिशाली होस्, तर हुन जान्छ सबैको मृत्यु। बनाउने बेलामा उनीहरूले यो सोचेर बनाए कि हामी सबैभन्दा शक्तिशाली बन्न सकौँ, हर राष्ट्रका वैज्ञानिकहरूले। तर अन्तमा हुन के जान्छ त, हैन, शक्तिशाली बन्ने उद्देश्यले बनाइएका ती आणविक अस्त्र शस्त्रलाई प्रयोग गर्दा हुन जान्छ सबैको विनाश। शिव भन्नुहुन्छ बच्चे यो ड्रामा अनुसारको विधि हो, नयाँ होइन, यो पहिला नै भएको हो भन्नुहुन्छ। पहिला हिन्दुस्तान पाकिस्तान अलग अलग कहाँ थियो र? सबै एउटै थियो, सरकार पनि मजबुत थियो, आपसमा कोही लड्न सक्दैनथे, किनकि माथि ठुला ठुला नवाब हुन्थे। जसरी अहिले सारा दुनियाँको लागि युएन आदि ठुला ठुला कमिटीहरू छन्, तर यी सबैको लागि मालिक त कोही छैन, दुई टुक्रा भएका छन्। अब यो संसार हैन दुई भागमा विभाजन भएर आपसमा लडाइँ गर्नेछन्, हैन। कति राष्ट्र एकातर्फ, कति राष्ट्र अर्कोतर्फ, यो दुई टुक्रा भएर आपसमा लडाइँ गर्नेछन् र त्यही लडाइँको बीचमा सबैजनाको मृत्यु हुनेछ। दुःखको वृद्धि हुँदै जान्छ, दुःख घट्दैन है। महँगाई पनि घट्नेवाला छैन, दुःख पनि घट्नेवाला छैन, समस्याहरू पनि घट्नेवाला छैनन्, यो त बढ्नेवाला छ, हैन? किनकि सबै कुरा परिवर्तन हुनु नै छ। यो भगवान हामी बच्चाहरूलाई सम्झाउनु भयो। दुःखको वृद्धि हुँदै जान्छ, एक अर्कालाई मारिरहन्छन्, एक अर्कालाई के गरिरहन्छन्? मारिरहन्छन्। ड्रामामा हेर कस्तो रहस्य छ, यो कलियुग हो नि, कलियुगको नि अन्त घडी। त्यसैले बाबा भन्नुहुन्छ हेर यो संसार नाटकभित्रको रहस्य कस्तो छ। एक अर्कासँग लड्दछन्, बाबामाथि त्यसको पाप कहाँ लाग्छ र? मानिसहरू एक आपसमा लड्छन् मर्छन्, अब भगवान्लाई कहाँ पाप लाग्छ? तर मानिसले त्यो सबै दैवको काम हो भन्छ नि। कसैको जिन्दगीमा दुःख भयो भने मलाई भगवान्ले कति दुःख दियो होला, यस्तै दुःख दिनु छ भने किन जन्म दियो होला भन्दछन् नि। यो अज्ञानतावश भने म त साक्षी भएर हेर्छु। बाबा भन्नुहुन्छ यो हुनेवाला जो लडाइँ छ यसलाई पनि मैले केही गर्दिनँ, साक्षी भएर हेर्छु मात्रै। किनकि यो ड्रामा अनुसार सबै आत्माहरूलाई घर फर्किनु छ, फर्कनको लागि त कुनै न कुनै तरिका त चाहियो। त्यसैले म साक्षी भएर हेर्छु, मैले केही गर्दिनँ भन्नुहुन्छ बाबा। तिमीलाई थाहा छ सबै लडेर खतम हुनेवाला नै छन्। त्यसैले बाबा पहिल्यैदेखि भविष्यमा हुने घटनालाई पहिल्यैदेखि नै हामी बच्चाहरूलाई सम्झाएर हामीलाई तयारी हुनको लागि सिकाउनुहुन्छ। यो हाम्रो भाग्य हो, हाम्रो बुद्धिले बुझ्न सक्नु यही हाम्रो भाग्य हो। बाँकी अरू मानिसहरूले त भविष्यको बारेमा बुझ्न सक्दैन, कहाँ हुन्छ र, कसले देखेर आएको छ र भन्छ, हो कि नै? मृत्युपछिको जीवन कस्तो हुन्छ भने कसले देखेर आएको छ र मरेर म यो बने भनेर भन्दछन्। उनीहरूलाई यो समझ हुँदैन कि आत्मा अविनाशी, एक शरीर छोडेर अर्को शरीर लिन्छ भने उनीहरूलाई ज्ञानै हुँदैन, महसुस नै हुँदैन। त्यही भएर यस्तो भन्ने गर्छन्। हामीलाई त महसुस त छ नि। अब जो जो बच्चाले आत्मा अनुभूति गर्न सकेको छ उसलाई मृत्युपछिको जीवनको अनुभव पनि हुन सक्छ। जसले यथार्थमा आत्मा अनुभूति गर्न सकेको छैन उसलाई भविष्यको अनुभव नै हुन सक्दैन। जब भविष्यको अनुभव नै छैन भने विश्वास पनि छैन, विश्वास छैन त भन्ने नै भए, अनि यो कोही नयाँ कुरा पनि होइन। तेरो बाबा भन्नुहुन्छ बच्ची तिमीलाई त थाहा छ नि हैन, सबै लडेर खतम हुनेवाला नै छन्। कोही ठुलो व्यक्ति मर्यो भने 8-10 दिनसम्म उसको लागि कार्यक्रम चल्छ। अब समाजमा कोही ठुलो व्यक्ति हैन विशेष पद पोजिसनमा रहेर समाज सेवा गरेको, धेरै मानिसहरूलाई सुख दिएको, धेरै मानिसहरूको कल्याणको लागि आफ्नो जीवन समर्पित गरेको कोही व्यक्तिको मृत्यु भयो त उसको हैन मृत्युपछि हैन 8-10 दिनसम्म शोक सभा लगाउँदछन्, छुट्टी गर्दछन्, बिदा आदि गर्दछन्। तिम्रो लागि त केही पनि छैन, अब हाम्रो लागि त त्यो कोही आवश्यकता पनि छैन र हाम्रो हुँदा पनि हुँदैन। तिमी त फरिस्ता बनिरहेका छौ, तिमीलाई विनाशको पनि दुःख छैन छ, किनकि विनाश पछि के हुन्छ यो हामीलाई थाहा छ। यो शरीर छुटेपछि हामीलाई के हुन्छ त यो पनि हामीलाई महसुस छ, त दुःख छैन। अब हामी आत्मा परमधाममा बाबा भठाउँमा गएर एकाग्र हुने आदत बनाएका छौँ। त शरीर छुटेपछि साँच्ची नै आत्मा उडेर जान्छ आफ्नै घर, दुःख कहाँबाट हुन्छ त? हुँदैन, झन् मुक्ति हुन्छ। हैन, बच्चे कुचेको जति पनि बन्धनहरू छ नि, यो शरीरको बन्धन, त्योबाट हामीलाई मुक्ति मिल्छ। त्यसैले बाबा भन्नुहुन्छ तिमीलाई विनाशको दुःख पनि हुँदैन, शरीर छुट्नेको दुःख पनि हुँदैन, तर नष्ट मोह बन्यौ भने मात्रै। यदि मोह छ भने त दुःख त भइहाल्छ। अब त लामखुट्टे तुल्य मर्नेछन्, फेरि कसैले कसलाई देख्नेछन्। यो रहस्यलाई तिमी बच्चाहरूले नै जानेका छौ। आज त एउटा व्यक्ति मर्यो, उसको लागि कति दिनसँग शोक मनायो। कोही ठुलो व्यक्ति मर्यो भने त 8-10 दिनसम्म छुट्टी गर्यो। तर भाव भन्नुहुन्छ विनाशको समयमा त सबै एकैचोटि शरीर छुट्नेछन्, कसले कसको शोक मनाउने? कोही शोक मनाउने पनि हुँदैन, क्रियाकर्म गर्नेवाला नि हुँदैन, हुन्छ? हुँदैन। त्यो समय आइरहेछ। नयाँ दुनियाँमा रहनेहरू त धेरै फर्स्ट क्लास चाहिन्छ। यहाँ कोही मर्यो भने तिमीलाई कहाँ दुःख हुन्छ र? अब कसैको मृत्युमा यदि तिमी दुखी भयौ भने मान उसको प्रति तिम्रो मोह थियो। अब आफ्नो शरीरबाटै मोह हटाउन छ भने सम्बन्धीबाट त यसै हटाउन छ। हामी एक्लै आएका हौँ, एक्लै जाने हो, हैन? आत्माको खेल हैन अलग अलग छ। हाम्रो कर्मको लेनदेन सम्बन्ध हो। यो जो सम्बन्ध छ नि, जसलाई हामीले मेरो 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 भन्छौँ नि, यो सबै कर्मको लेना र देना मात्रै हो, लेनदेन मात्रै हो। न यहाँ कोही कसैको छ, न कोही कसैको हुन सक्छ। आत्माको ओरिजिनल सम्बन्धी त भगवान मात्र हो। मानिस त 2-4 दिनको नातेदार मात्रै हो। यो 2-4 दिनको खेलमा, यो छोटो समयको खेलमा हामी यसरी फँसेका हुन्छौँ कि यही मेरो यही मेरो भन्छौँ अनि त्यही दुःख अनुभव गर्छौँ। तर त्यो कोही पनि मेरो होइन। त्यसैले बाबा भन्नुहुन्छ, यहाँ कोही मर्यो भने तिमीलाई कहाँ दुःख हुन्छ र? तिमीले त साक्षी भएर हेर्छौ। आफ्नो पाठ खेल्नको लागि यसले गएर अर्को जन्म लिन्छ। अब कसैको मृत्यु भयो, तिमी एकदम साक्षी द्रष्टा भएर उसलाई शान्तिको दान देऊ। शरीर छुटिसकेको आत्मालाई सम्झेर कहिले पनि दुखी नहौ, हैन। उसलाई, उसको कल्याण चाहन्छौ भने उसलाई शान्तिको दान देऊ। तिमी जहाँ जान्छौ अब गएर राम्रोसँग फेरि आफ्नो शरीर लिएर खेल खेला भनेर आशीर्वाद देऊ, दुखी नहौ। यदि दुखी भए पनि ऊ फिर्ता त आउँदैन। यो सृष्टिको हैन कस्तो जबरजस्त नाटकको एउटा अभिनय छ हाम्रो। यो नाटकमा हाम्रो कस्तो जबरजस्त अभिनय छ कि अचानक आत्माले शरीर छोड्यो, त्यो कहिले पनि त्यो शरीरमा फिर्ता आउँदैन, जति कोसिस गरे पनि। त्यसैले दुखी नहुनु, उसलाई सम्झेर नरुनु। रोयौ भने उल्टै उसलाई बाँध्यौ भन्नुहुन्छ बा, तिमी रुन सक्दैनौ भन्नुहुन्छ बा। आफ्नो पाठ खेल्नको लागि यसले गएर अर्को शरीर लिन्छ। तिमीहरूमा पनि सबै निश्चय बुद्धि छैनन्। अब तिमीहरू पनि सबै एकै खालका छैनौ, छ त? छैन। गृहस्थ व्यवहारमा रहेर पनि पाउदेखि शिरसम्म अहिले खुसीको पारा चढिरहेको छ, फेरि कसैको कम कसैको बढी। बस्नको लागि तिमी आफ्नै घर व्यवहारमा बसे तापनि, गृहस्थ व्यवहारमै रहे तापनि भगवानको यादबाट शिरदेखि पाउसम्म खुसीको पारा चढोस्। शिरदेखि पाउसम्म तिम्रो शरीर खुसीले फुर्त रहोस् जति बेला पनि। यति धेरै खुसी तिम्रोमा बढोस् कि तिम्रो चेहराबाट त्यो झल्कियोस्। छ त त्यस्तो? छ? तर बाबुको कति यस्तो बच्चाहरू छन् जो गृहस्थ व्यवहारमा रहेर पनि अति नै धेरै उन्नति गरेका छन्। छन् यस्तो बच्चाहरू, सबै छैनन् तर केही छन्। अब कसैमा अति नै धेरै खुसीको पारा छ, उनीहरू आफ्नै घर बसेका छन्, बाबुको श्रीमतलाई पुरा पालन गरेका छन् र शिरदेखि पाउसम्म खुसीको पारा उनीहरूको चढिरहेको छ। तर कति बच्चाहरूको कम छ, कतिको छैन। त्यो सबैको एकै प्रकारको त छैन। फेरि कसैको कम, कसैको बढी, कसैको फेरि पाइको पनि चढ्दैन। कोही त खुसी नै हुँदैन, 1% पनि खुसी हुँदैन। जहिले पनि त्यो ओइलाएको अनुहार ओइलाएकै ओइलाए, बुझ्नु? किन खुसी छैन भन्दा भगवानको याद भए पो। उसलाई त मानिसकै मुहले बाँधेर राखेको छ, त्यही पाँच विकारकै बन्धनमा फसेको फसै छ, हैन? अब बाबुको श्रीमत अनुसार पनि चल्दैन, अनि उसलाई खुसी कसरी हुन्छ त? हुँदैन। 1% नै खुसी नहुने मेरा बच्चाहरू पनि छन् भन्नुहुन्छ। कसैको फेरि पाइको पनि चढ्दैन, पिठोमा नुन जस्तै कता कता छ कि छैन। उसलाई फिका नै भनिन्छ। नारायणी नशा कसलाई चढ्छ यो थाहा हुन्छ। मातपिताको सेवा गर्छन्, यस्तो होइन। गृहस्थ व्यवहारमा रहेर सेवा गर्न सकिँदैन। हामी त घर गृहस्थमा छौँ, के गर्ने, सेवा गर्नै सकिँदैन, यो त हुँदै हुँदैन। तिमी घर गृहस्थमा रहेको बच्चाहरूले अझ धेरै सेवा गर्न सक्छौ, किनकि तिमी हैन जुन स्थानमा जान सक्छौ, सक्दैन। तिमीले धेरै धेरै व्यक्तिहरूसँग सम्पर्क हुन्छ, सम्बन्ध हुन्छ। गृहस्थमा रहने बच्चाहरूले अझ धेरै सेवा गर्न सक्छन्, उनीहरूले त अझै बढी सेवा गर्न सक्छन्।
समर्पितको लागि बरु धेरै नियममा बाँधिएर चल्नुपर्छ, जता पनि आफ्नो खुसीले गइहाल्न मिल्दैन। हामीलाई व्हाइट ड्रेस लगाएको देख्ने बित्तिकै मानिसहरू हैन त्यति सजिलै बोल्न पनि चाहँदैनन्, तर तपाईँहरूलाई त त्यो हुन्न नि। जुन ड्रेसमा गएर पनि हैन आफ्ना इष्टमित्र सम्बन्धी छर छिमेकी सम्पर्क सम्बन्धमा रहेका जोसुकै व्यक्तिहरूलाई पनि सजिलै ज्ञान सम्झाउन सक्नुहुन्छ। तर त्यसको लागि हिम्मत चाहियो, बाबाको यादको बल चाहियो। कसैले पनि यो भन्न सक्दैनौ कि बाबा म त घर गृहस्थमा छु, मैले कसरी सेवा गर्ने भन्न सक्दैनौ। तिमीले अझ बढी गर्न सक्छौ, तनले पनि, मनले पनि, धनले पनि। सक्दैन? हामीले तनले र मनले मात्रै सक्छौँ समर्पित जीवन जसको छ, धनले सक्दैनौँ, किनकि हामीसँग धन हुँदैन। तर तपाईँहरूसँग सबै कुरा हुन्छ। त्यही भएर जुनसुकै तरिकाले नै अझ धेरैभन्दा धेरै सेवा गर्न सक्छौँ। अझै बढी मातपिताको नाम प्रख्यात बनाउँदछन्। पवित्र युगल जोडीले त अझ धेरै सेवा गर्न सक्छ, किनकि अरूलाई उदाहरण आफ्नै जीवनको दिन सक्छ, किनकि यहाँको मुख्य विषय नै पवित्रता हो। हाम्रो जीवन यस्तो थियो, अहिले हामी दुवै यसरी हैन यो जीवन बिताएका छौँ भनेर आफ्नै उदाहरण दिएर, आफ्नै अनुभव सुनाएर हैन आफ्नै जीवनको द्वारा तिमीले अझ धेरै सेवा गर्न सक्छौ। गृहस्थ व्यवहारमा रहेर कमल फुल समान अचल अडोल बनेर फेरि अरूलाई पनि बनाउँदछन्। त्यसैले उनीहरूको महिमा बढी छ। तिमीहरू त सुरुमा नै निस्क्यौ, त्यो पनि ड्रामा भट्टी बन्नु थियो। त्यसमा पनि कोही कच्चा ईँट निस्के, कोही पक्का पनि निस्के। लोकसेवा आयोगको परीक्षामा सबै कहाँ पास हुन्छन् र, किनकि सरकारलाई धेरै तलब दिनुपर्छ। यहाँ पनि यस्तै हो, लोकसेवाको परीक्षा हुन्छ नि हरेक वर्ष अलग अलग विषयमा। अब कति धेरैले परीक्षा दिन्छन्, थोरै मात्रै पास हुन्छन् नि, किनकि पास हुनेलाई त सरकारले जागिर दिनु पर्यो, तलब पनि दिनु पर्यो। बाबा त्यसको उदाहरण दिँदै भन्नुहुन्छ, बच्ची यहाँ पनि त्यस्तै हो, सबैजना पास भयो भने त मैले सबैलाई उच्च पद दिनु पर्यो, यो त हुन सक्दैन। यहाँ पनि त्यस्तै हो, धेरै जायदाद दिनुपर्छ। मुख्य 8 आत्मा पास हुन्छन्, फेरि 108 को माला बन्दछ, नम्बर छ नि, मुख्य 8, त्यसपछि 108, त्यसपछि हैन 1600, 16,000, अनि हुँदै हुँदै 9 लाख, 2 करोड, 33 करोड, यसरी नम्बर बन्छ। पुरुषार्थ गरेर उच्च पद पाउनु छ। रिजर्भ गरिन्छ नि हैन, first class air condition. Air कन्डिसनमा कहिले तातो हावा लाग्दैन, एयर कन्डिसनमा तातो हावाको असर पनि हुँदैन, चिसो हावाको असर पनि हुँदैन, हैन, सन्तुलन हुन्छ। ठिक त्यसरी नै बाबा भन्नुभयो, तिमीले खुब धेरै पुरुषार्थ गर, तिमीलाई मायाले कुनै पनि अप्ठ्यारो पार्न नसकोस्, तिमीलाई कुनै पनि यस दुनियाँको तातो हावा अर्थात् मायाको आक्रमण नहोस्, यति मजबुत हुनु छ। 8 त बिल्कुलै फर्स्ट क्लास हुन्छन्, 8 रत्न त सबभन्दा नम्बर 1 फर्स्ट क्लास हैन, उनीहरू त सधैँभरिको पूजनीय आत्मा। सत्ययुग त्रेतायुगमा पनि राजा महाराजा नै, र द्वापर युगदेखि पनि विधिवत पूजा 8 को हुन्छ, त्यसपछि 108 को पूजा हुन्छ, बाँकीहरूको महिमा हुन्छ। नाम पनि छ महारथी घोडेसवार प्यादा। हरेकले बुझ्न सक्छ हामीले कुन चाहिँ टिकट लिइरहेका छौँ। बच्ची तिमीसँग कुन टिकट छ? जसरी ट्रेनमा हुन्छ नि हैन, अलग अलग क्याटेगोरी हुन्छ नि, जनरल हुन्छ, जनरलमा सस्तो टिकट भयो, कति धेरै मानिसहरू एकै ठाउँमा बसेर यात्रा गर्छन् हैन। स्लिपर हुने भयो, अनि एसी हुने भयो, एयर कन्डिसन हुने भयो, त्यो पनि third level, second level, first level हुने भयो नि। त्यस्तै बाबा भन्नुहुन्छ, यो तिम्रो जीवन रूपी यात्रामा पनि, यो सङ्गम युगमा तिम्रो यो मर्जीवा जीवनको पनि अनौठो यात्रा हो। त यस यात्रामा कुन टिकट लिएका छौ? जनरलमा छौ, स्लिपरमा छौ, या एयर कन्डिसनको थर्डमा छौ, सेकेन्डमा छौ या फर्स्टमा छौ?
बाबा सोध्नुभयो। हरेकले टिकट लिनु छ, पुरुषले आफ्नो स्त्रीले आफ्नो टिकट लिनु छ। यहाँ त हरेक आत्माले जे जे गर्यो त्यही त्यही आफू आफूले मात्रै प्राप्त गर्ने हो। हामीले गरेको कर्मको फल केवल हामी एक्लैलाई मिल्छ। स्त्रीले गर्यो स्त्रीलाई मिल्यो, पुरुषले गर्यो पुरुषलाई मिल्यो। स्त्रीलाई चान्स बढी छ, किनकि पुरुषले जे गर्छन् त्यसको आधा हिस्सा स्त्रीलाई मिलिहाल्छ। अब दुनियाँको हिसाबले त दिदीबहिनीहरूलाई चान्स बढी हुन्छ नि, हैन? पतिको सम्पत्तिमा पत्नीको आधा हिस्सा लाग्छ। स्त्रीले जे सौदा गर्छिन् वा जे पनि दिन्छिन् त्यसको हिस्सा पतिलाई मिल्दैन, किनकि पुरुष त रचयिता हो, पैसा उनीहरूको हातमा हुन्छ। जसले जे गर्छ त्यसको हिस्सा स्त्रीलाई मिलिहाल्छ। स्वर्गमा त दुवै मालिक हुन्छ। अब कलियुगमा त हैन पतिले कुनै अफिसमा काम गर्यो, पेन्सन पाक्यो भने त त्यसको आधा हिस्सा पत्नीलाई नै मिल्छ नि। श्री बाबा भन्नुहुन्छ सतयुगमा त दुवै मालिक हुन्छन्। यहाँको जस्तो सिस्टम सतयुगमा हुँदैन, दुवै बराबर हुन्छन्, त्यहाँ आधा भन्ने हुँदैन, समान हुन्छ। स्वर्गमा त दुवै मालिक हुन्छन्। बच्चा एउटा हुन्छ, वर्षा पनि उसैले पाउँछ। अब त्यहाँ धेरै छोराहरू हुने, बाँड्नु पर्ने पनि हुँदैन, हैन? त्यहाँ अति सिस्टमले चलेको संसार हुन्छ। कन्याले पनि आफ्नो हिस्सा कायदा अनुसार लिन्छिन्। कल्प पहिला जुन कायदा चलेको हो त्यही चल्नेछ। त्यहाँको रीतिरिवाजको ख्याल गर्नु नै छैन। अब हामीले सतयुगका रीतिरिवाज कस्ता हुन्छन्, के हुन्छन्, बाबा बुझाइदिनुहोस् न, भनिदिनुहोस् न भन्नुपर्ने आवश्यकता छैन। तिमी सतयुग जान्नको लागि पहिला योग्य बन, आत्मालाई पुराको पुरा प्योर बनाऊ। सतयुगमा जुन तरिकाले जुन सिस्टमले त्यो समय चल्दछ, त्यो संसार चल्दछ, त्यसरी नै फेरि नै चल्नेछ। बाबाले धेरै त साक्षात्कार गराइसक्नु भएको छ कसरी राजधानी हस्तान्तरण हुन्छ। यहाँ त हस्तान्तरण गर्दा ब्राह्मण गुरु आदिलाई बोलाइन्छ। पहिलाको रीतिरिवाज धेरै राम्रो थियो। वानप्रस्थ लिने बेलामा बच्चालाई बडो प्रेमले अब तिमीले कारोबार सम्हाल भनेर गद्दीमा बसाउँदथे, हैन? केही समय पहिलाको सिस्टम राम्रो थियो। जब आमा बुवा वृद्ध हुन्थे, जब वानप्रस्थ लिनेको समय हुन्थ्यो त आफ्नो सबै धन सम्पत्ति छोरालाई सौँपिदिएर खुसी खुसीले हैन गद्दीमा बसाउँदथे। तर अहिले त्यो छ? छैन। अहिले त बिल्कुलै बुढो हुँदा पनि छोड्दैनन्। अब अहिले त के छ, सन्तानले पनि आफ्नो आमा बुवालाई सम्मान गर्दैनन्। गर्छ त? हैन। आफ्नो वृद्ध आमा बुवालाई छोराछोरीले पनि सम्मान गर्दैन, हेरविचार राम्रोसँग गर्दैन। अब आमा बुवाले पनि बुढो भएर मर्ने बेला भइसकेछ, हैन, फेरि पनि तालाकुची छोड्दैन। कलियुगको अन्त समय हो नि, यहाँ सबै सिस्टम बिग्रिसकेको छ, किनकि आत्मा अति नै धेरै मैलो भएको छ। पहिला बच्चाहरू मातृस्नेही हुन्थे, पहिला आमा बुवालाई अति सम्मान गरिन्थ्यो, हैन, मातपिता भगवानको रूप हुन् भनिन्थ्यो। अहिले त्यो छ त? हैन, आफ्नो घरमा आमा बुवालाई ठाउँ नै हुँदैन, वृद्धाश्रममा पठाइदिन्छ। वृद्धाश्रम बनाउनको लागि केही लाख लगायो भने उसलाई सम्मान गर्छन्। त्यसको सट्टा बरु आमा बुवालाई, वृद्ध आमा बुवालाई आफ्नै घरमा पालेको भए त त्यहाँबाट पुण्य मिल्थ्यो नि। तर अहिलेको समय कस्तो भएको छ, हैन? पहिला बाबा भन्नुहुन्छ पहिला बच्चाहरू मातृस्नेही हुन्थे, अब त मातृद्रोही बनेका छन्। अब त आमा बुवा कहिले मर्लान् र सम्पत्ति लिम्ला भन्ने समय आयो। छिटो मरेनन् भने कति छोराहरूले त आफ्नै आमा बुवालाई हत्या पनि गर्छन्। कलियुगको अन्त समय। एउटै घरमा हैन आमा बुवा र छोराछोरी बीचमा पनि विश्वास छैन, प्यार छैन, केवल स्वार्थ छ। जुन चिजलाई हामीले प्यार भनेछौँ नि त्यो पनि कि त मोहको रूपमा छ, पीडाको रूपमा छ। प्यारमा पीडा हुँदैन, तर सम्बन्धको बीचमा जो पीडा छ नि, छटपटी छ नि, त्यो सबै मोह हो। माताको पनि चुल्ठो समातेर बाहिर निकालिदिन्छन्। वृद्ध आमा बुवालाई कपालमा समातेर ल जाऊ तिमीहरू जहाँ जाने हो जाऊ भने बाहिर निकाल्छ। घटना हेर्नु कति धेरै घटिरहेका छ। आफ्नै घरभित्र हेर्नु के छ, छैन। भगवानले देखिरहनु भएको छ सबै यस सृष्टिका लीला। यसलाई भनिन्छ धुन्धकारी मातृद्रोही। आजका सन्तान धुन्धकारी भएका छन्। जन्म लिँदै गरेका ती साना साना बच्चाहरूले पनि कति धेरै सताउँछन्। बाबा भन्छ बिच्छू चिन्डन भन्नुहुन्छ, बिच्छू जस्तै अति धेरै डसिरहने। किन यस्तो भयो त? हैन। अब वृद्ध मातापिताले पनि फेरि आफ्नो जिद्दी छोड्दैनन्, हो कि होइन? मोह छोड्दैनन्, दिन मान्दैनन्। यो सम्बन्धको बिचमा यस्तो किन भयो संसारमा? त्यसो बाबा भन्नुहुन्छ कलियुग हो नि बच्चे, सबैका आत्मा दूषित भएका छन्, त्यसैले सबै सिस्टम बिग्रिएका छन्। सतयुगमा यस्ता कुरा हुँदैनन्। तिमीलाई त धेरै खुसी हुनुपर्छ। महफिलको महसुसता तिमीलाई यहाँ आउँछ। उहाँ ज्ञान सागर त जहाँ हुनुहुन्छ त्यहाँ मेला लाग्छ, नदीहरूको मेला हुन्छ नि। तिमी नदीहरू त आपसमा मिलिरहन्छौ। यो त हो ज्ञान सागर र नदीहरूको मेला। अब पानीको सागर र पानीको नदीको मेला त्यो भक्ति मार्गमा हामीले गएर त्यहाँ नुहाउने हैन, व्रत लिने गर्दथ्यौँ। अब यो छ ज्ञानको मेला, ज्ञान सागर परमात्मा र ज्ञान नदीहरूको मिलन। यी हुन् जगत अम्बा सरस्वती, उनको नाम पनि प्रख्यात छ। मम्माको पासमा पनि कति मिल्न आउँदथे, किनकि उनको मुरली धेरै राम्रो थियो। बच्चीहरूले पनि महसुस गर्दछन्, मम्माको मुरलीले राम्रोसँग आकर्षित गर्थ्यो। यो हो ज्ञान सागर र नदीहरूको महफिल। धेरै बच्चाहरू आउँछन्, पहिला सागर, फेरि नदीहरू, साना नदीहरू वा ठुला नहरहरू आदि आदि हुन्छन्। सागर हुने भयो, नदी हुने भयो, नदी पनि कुनै ठुला नदी, कुनै साना नदी, त्यसपछि नहर हुने भयो, नहरहरू पनि कुनै ठुला कुनै साना, त्यसपछि खोलाहरू हुने भए, खोला हुने भए, कुवाहरू हुने भए, पोखरीहरू हुने भए, पानी रहने ठाउँ या धेरै पानी र थोरै पानीको अलग अलग नाम छ नि। त्यस्तै बाबा भन्नुहुन्छ त यहाँ पनि तिमी कोही नदी छौ, कोही नहर छौ, कोही ठुला नदी छौ, कोही साना नदी छौ, कोही कुवा छौ, कोही त पोखरी छन्, छै छैन? तिमी हरेकले बुझ्न सक्छौ म सानो नदी हुँ वा ठुलो नदी। ठुला ठुला नदीहरूलाई भाषण गर्न बोलाउँछन्, हैन? जो मारुति हुन्छन् उनीहरूले करोडौँ मानिसहरूलाई बाबाको सन्देश दिन सक्छन्, उनीहरूलाई भनियो ठुला नदी। त्यसैले अवश्य उनीहरू तृष्ण छन्। श्री बाबाबाट मिलेको खजाना आएर दिनुहोस् भनी मम्मालाई बोलाउँदथे। तिमी बच्चीहरू गएर ज्ञान रत्नहरूको दान गर्छौ। ज्ञानको एक एक महावाक्य लाखौं रुपियाँको छ। शास्त्रहरूमा कुनै ज्ञानका भर्सनहरू छैनन्। यदि हुन्थे भने भारतवर्ष नै धनवान हुन्थ्यो। तिमीलाई त रत्न मिल्छ जसबाट तिमी 21 जन्मको लागि धनवान बन्छौ। अहिले सङ्गम युगमा तिमी सबैभन्दा उच्च छौ, फेरि सतयुग त्रेतामा तिम्रो डिग्री कम हुन्छ। बाबा भन्नुहुन्छ सङ्गम युगमा तिमी सबैभन्दा उच्च लेभलमा छौ। तिम्रो सङ्गम युगमा उन्नति गर्नेको समय हो, आत्मालाई रिचार्ज गर्नेको यो समय हो। आत्माका हराएका सबै दिव्य शक्तिहरूलाई जगाउनेको यो समय हो। परमात्मासँग भेट गरेर परमात्मा अनुभूति गरेर परम सुखको अनुभव गर्ने यो समय हो। जब सतयुगमा पुग्नेछौ त तिम्रो डिग्री घट्न सुरु हुनेछ। आत्माको शक्ति बिस्तारै बिस्तारै घट्न सुरु हुनेछ। अहिले तिमी ईश्वरीय दरबारमा बसेका छौ। तिमीलाई थाहा छ बाबुले 21 जन्मको वर्षा दिनुहुन्छ। उहाँलाई नै सबैले याद गर्छन्। अरू सबै दुःख दिनेवाला हुन्। दुःख दिने चिजलाई सदैव भुलिन्छ। हे बाबा, हाम्रो त हजुर हुनुहुन्छ, अरू कोही छैन। तर कृष्णको नाम सुनेका छन् भने उनलाई नै याद गर्छन्, किनकि गीतामा श्रीकृष्णको नाम छ। गीताको ज्ञान दिनेवाला श्रीकृष्ण हुनुहुन्छ भनेर लेखिएको छ नि। त्यसैले भक्तहरूले निराकार शिवलाई याद गरेनन्, श्रीकृष्णलाई नै याद गरे। तिमी कृष्णको राजधानीमा थियौ। बाबाले यस कंसपुरीलाई कृष्णपुरी बनाइदिनुहुन्छ।
आसुरी पुरीबाट फेरि दैवी पुरी भन्दछ। फेरि देखाइएको छ असुर र देवताहरूको लडाइँ भयो हैन। असुर र देवताहरूको कति भयानक लडाइँ देखाउँदछ। वास्तवमा हैन, असुर भएको समयमा देवताहरू हुँदैनथे, देवी देवताहरूको समयमा असुरहरू हुँदैनथे हैन। वास्तविकता त्यो थियो, तर देखाउने बेलामा सँगै रहेर लडाइँ गरेको देखाउँदछन्। यी सबै लडाइँ थिए आन्तरिक। यो पनि हामीलाई सङ्गम युगमा आएपछि ज्ञान बुझेपछि बल्ल थाहा भयो। हामी आफ्नै भित्र रहेका आसुरी वृत्तिहरूले हामी भित्रै रहेका दिव्य शक्तिहरूलाई कसरी हराइराखेको छ, छैन त? आज मानिस शान्त हुन चाहन्छ तर हुन सक्दैन, खुसी हुन चाहन्छ हुन सक्दैन। हामीलाई थाहा लाग्यो हैन, शान्ति, प्रेम, सुख, आनन्द आत्माका दिव्य शक्तिहरू हुन्, तर आत्माभित्रका आसुरी वृत्तिहरू काम, क्रोध, लोभ, मोह, अहंकारले जितिरहेको छ। अब त्यो आसुरी वृत्तिहरूलाई जित्नको लागि फेरि शिव बाबासँग हामीलाई शक्ति लिनुपर्छ। देवताहरूको जित भयो, देवताहरू रहन्छन् स्वर्गमा। वास्तवमा तिम्रो लडाइँ हुन्छ पाँच विकारहरूसँग। हामी सङ्गम युगमा योद्धा हुन्छौँ, हामी युद्ध क्षेत्रमा छौँ। आफूले आफूलाई ध्यान दिएनौँ भने हैन फेल हुन नि सकिन्छ। त्यसैले बाबा भन्नुहुन्छ आफूले आफूलाई खुब धेरै अटेन्सन देऊ, ध्यान देऊ, कहीँ मलाई पाँच विकारले हैन हराएको त छैन। तिम्रो युद्ध छ नै पाँच विकारहरूसँग, दुश्मनहरूसँग। अब रामायणको ठुलो धुनी लाग्छ, किनकि दसैँ आउँदैछ, सरकारले पनि मनाउँछ, दसैँमा छुट्टी पनि हुन्छ हैन। अब विशेष गरी भारतमा त ठुलो ठुलो रावणको पुतला बनाएर जलाउँदछन्, रामको धुनी लगाउँदछन् हैन। सरकारले पनि मनाउँछ, रामलीला गर्छन्, त्यसमा कति धेरै खर्च गर्छन् हैन, रामलीला गर्छन्। तर रावण के चिज हो यो कुरा जान्दैन। राम र रावणको युद्ध देखाउँदछन्, धुमधामसँग मनाउँदछन्, सरकारले छुट्टी पनि दिन्छ, ऊ आफै पनि त्यसमा लगानी गर्दछ। तर शिव बाबा भन्नुभयो यति धेरै चिज त गर्दछन्, तर रावण के चिज हो यो जान्दैन। अनौठो छैन त? देवी देवताको सम्मान पनि गर्दछन्, पूजा पनि गर्दछन्, आह्वान पनि गर्दछन् हैन, रावणको पुतला बनाएर जलाउँछन् पनि, तर रावण के चिज हो यो जान्दैन। कति बच्चाहरूले भन्दछन् योगमा बसाउनुहोस्, वास्तवमा याद त हिँड्दा डुल्दा पनि गर्नु छ। अब कति बच्चाहरूले भन्दछन् मलाई दृष्टि दिनुहोस्, योग गराउनुहोस् हैन, कमेन्ट्री गराउनुहोस्, अगाडि बसेर मलाई योगमा बसाउनुहोस् न भन्दछन्। अब शिव बाबा भन्नुहुन्छ अरूको सहायताबाट तिमी कति बेरसम्म योग गर्छौ? हो, सङ्गठित रूपबाट कार्यक्रम राख्नु, योग गराउनु, कमेन्ट्री गराउनु, दृष्टि दिनु हैन, सङ्गठित तरिकाले उन्नति गर्नु यो अलग सब्जेक्ट हो। तर निरन्तर त अरूको आधारले त हुँदैन नि, हुन्छ? शिव बाबा भन्नुभयो वास्तवमा याद त हिँड्दा डुल्दा पनि गर्नु छ, तर जसले सारा दिन याद गर्दैनन् उनीहरूलाई बसाइन्छ ताकि यहाँ बसेर केही न केही याद गरून्। दिनभरि याद नगर्ने बच्चाहरूलाई कमसेकम क्लासको टाइममा आएर योग गर्नुहोस्, विशेष योगको प्रोग्राम राखेपछि आएर योग गर्नुहोस् भनेर गराइन्छ। दिनभरि बाबालाई मनै मन याद गरिरहनेको लागि त दिनभरि हैन सारा समय हर कर्म गर्दै योगको अवस्था हुन्छ। उनीहरूको लागि त सहज योग कर्म योग भन्यो, नगर्नेहरूको लागि बसाएर गर्नु पर्यो। धेरै छन् जो सेन्टरमा जब आउँछन् तब याद गर्छन्। सुन्नुहोस् है, सेन्टरमा जब आउँछन् तब याद गर्छन्, घर गएपछि खलास। आज सेन्टरमा गएँ, आधा घन्टा बाबालाई याद गरेँ, एक घन्टाको योग पनि गरेर आएँ, अब घर गएपछि काम पुरा भयो, मैले गरेँ, सेन्टरमा पनि गएँ, मुरली पनि सुने, बाबालाई याद पनि गरेँ, पुग्यो। घर गएपछि गर्नु परेन? परेन अरे।
घर बसी जस्ताको तस्तै खलास। याद गर्ने प्र्याक्टिस हुँदैन। आफ्नो घरमा कर्म गर्दा गर्दै पनि बाबालाई याद गर्ने अभ्यास हुँदैन, धेरैको हुँदैन। बुद्धि अरू अरूतर्फ भड्किरहन्छ। अब दिनभरि आफ्नो बुद्धिलाई कन्ट्रोल गरे छैन, मनलाई पनि कन्ट्रोल गरे छैन, धेरै ठाउँमा भड्काइरहेको छ, अनावश्यक व्यर्थ विषयहरूमा लगाइरहेको छ। अनि सेन्टरमा आएर 1 घन्टा योग गर्न बस्यो हैन, उसलाई योग गर्ने बेलामा युद्ध चल्दैन त। दिनभरि सुनेको, देखेको, बोलेको ती चिजहरूले, ती कुराहरूले, ती दृश्यहरूले हैन मनलाई एकाग्र हुन दिन्छ त? दिन्छ? दिँदैन। त्यसैले योग गर्न गाह्रो लाग्ने हो। योग गाह्रो लाग्ने बच्चाहरूलाई कारण त्यही हो, किनकि दिनभरि उसले आफूलाई ध्यान दिएन, व्यर्थ व्यर्थ विषयमा मन बुद्धिलाई भट्काइराख्यो। अनि सेन्टरमा आएर कन्ट्रोल गर्न खोज्दा ऊ मान्दैन, मन बुद्धि मान्दैन। अब निरन्तर आफ्नो दिनको समयमा पनि, कर्म गर्ने समयमा पनि शिव बाबासँग मन बुद्धि जुटिरहेको हुन्थ्यो, व्यर्थ चिन्तन चल्दैन थियो, व्यर्थ कुरामा वास्ता हुँदैन थियो भने हैन योग गर्न के गाह्रो छ? गाह्रो छ? छैन, सजिलो, अति सजिलो। त्यसले यसलाई सहज योग भनियो। अति धेरै सजिलो छ शिव बाबालाई याद गर्न। तर दिनभरि हामी के गर्छौँ त्यसमा निर्भर हुन्छ। बच्चाहरूलाई सम्झाइएको छ आत्मा स्टार हो, जसलाई बिन्दु पनि भनिन्छ। स्टारमा त यस्ता कुनाहरू हुन्छन्, बिन्दुमा हुँदैन। स्टारमा, तारामा त फेरि नि कुनाहरू हुन्छन् भन्नुभयो बाबा, तर पोइन्टमा, बिन्दुमा कुना हुँदैन, बस एक बिन्दुमा नै एक मात्र हैन, आत्मा बिन्दु छ, बिन्दुमा हुँदैन। तुलना गर्नको लागि स्टार भनिन्छ, हामीलाई बुझाउनको लागि भगवानले आत्मा तारा जस्तै चम्किन्छ भन्नुहुन्छ। लक्की सितारा भनिन्छ। बिन्दुरूप आत्मामा ज्ञानको चमक हुन्छ, आत्मा बिन्दुमा सारा पाठ छ। यति सूक्ष्म, अति सूक्ष्म बिन्दु, यति सूक्ष्म बिन्दुमा सारा 84 जन्मको खेल भरिएको छ। बाबा भन्नुहुन्छ म बिन्दुमा यो यो पाठ छ जसलाई मैले भक्तिमा खेल्दै आएको छु। तिमी बच्चाहरूको सबैभन्दा ज्यादा पाठ छ, किनकि तिमीले अलराउन्डर चक्कर लगाउँछौ, त्यसैले चक्रवर्ती राजा पनि तिमी बन्छौ। चाहे दुःख होस् चाहे सुख होस्, तिमीले नै पाउँछौ। मेरो पाठ तिम्रो जति छैन, म वानप्रस्थमा गइहाल्छु, फेरि भक्ति मार्गमा मेरो सेवा सुरु हुन्छ। याद पनि गर्छन् ड्रामा अनुसार, जुन जुन देवताको पूजा गर्छन् साक्षात्कार फेरि पनि मैले गराउँछु। यो ड्रामामा मेरो पाठ छ। विचित्रको खेल। भक्तले हैन लक्ष्मीनारायणको या राधाकृष्णको या हनुमान गणेशको या अन्य जोसुकै देवी देवताको, राम सीताको मूर्ति अगाडि राखेको हुन्छ, फेरि भन्दछ हे भगवान हैन। अब भगवानले पनि के गर्नुहुन्छ हैन, जसको जुन देवी देवताको जुन धर्मपिताको मूर्तिलाई अगाडि राखेर जसले ईश्वरलाई हे भगवान हे अल्लाह भनेर याद गरेछ नि हैन, ओ my God भन्दै याद गरेछ नि, सुन्ने फेरि गडले नै हो। शिव बाबा भन्नुहुन्छ उनीहरूले सम्झिन्छन् हामीलाई यिनीबाट साक्षात्कार हुन्छ, यिनमा पनि भगवान हुनुहुन्छ। गणेशबाट साक्षात्कार भयो भने गणेशमा पनि भगवान हुनुहुन्छ भन्ने सम्झिन्छन्। यसैबाट सर्वव्यापीको ज्ञान निकालेका हुन्। भगवान सबै ठाउँ हुनुहुन्छ भन्ने कारण यो हो। अनि तिमी बच्चाले भन्छौ हामी सबैले बाबालाई याद गर्छौँ, अर्थात् सबैमा बाबाको याद छ, त्यसैले यसबाट पनि सर्वव्यापी भन्दछन्। सङ्गम युगमा हामी बच्चाहरूले सबैले के भन्छौँ, मेरो बाबा भन्छौँ। हामी सबैले अनुभव गर्छौँ बाबा मसँगै रहनुहुन्छ भन्ने अनुभव गर्छौँ। यसको कारणले पनि भगवान सबैभित्र हुनुहुन्छ भनेर लेखियो। दुईटा कारण भए, एउटा भक्तले हैन जुन मूर्ति अगाडि राखेर आफूले विश्वास गर्छ, भावना आस्था श्रद्धाको साथ पूजा गर्छ र उही मूर्तिको वा उही देवी देवताको साक्षात्कार हुन्छ उसलाई, त्यसैले सम्झियो भगवान सबै ठाउँमा हुनुहुन्छ। बाबा भन्नुहुन्छ मेरो यादमा पनि सबै नम्बरवार पुरुषार्थ अनुसार रहन्छन्। जति जसले याद गर्छ त्यति नै विकर्म विनाश हुन्छ, बाँकी आत्मा त सबैमा व्यापक छ।
मैले कुनै बच्चामा पनि प्रवेश गरेर कसैको पनि कल्याण गर्न सक्छु। शिवबाबा भन्नुभयो हैन, माध्यम तिमी बच्चाहरू हुन्छौ, तर अर्को कोही आत्माको कल्याण गर्नु छ भने मैले एक्स्ट्रा तिमीलाई मद्दत गर्न सक्छु। तर उनीहरूले फेरि उल्टो अर्थ लगाइदिएका छन्। ड्रामामा त्यो पनि निश्चित छ। ड्रामा अनुसार सबैलाई पार्ट मिलेको छ। यी शास्त्र आदि बनाउने पनि ड्रामामा पार्ट छ। यो संसार नाटकमा कहिले पनि कसैको नै दोष हुँदैन भन्नुहुन्छ शिवबाबा। हामीले दोष दृष्टिले हेर्छौँ भने त्यो हाम्रो कमजोरी भयो, हामी अज्ञानी भयौँ। अज्ञानतावश हामीले एक अर्कालाई दोष दिने गर्दा रहेछौँ। तर यो संसार नाटकमा कोही पनि आत्माको खेल हैन अपूर्ण छैन, पूर्ण छ, चाहे त्यो राम्रो चाहे त्यो नराम्रो। त्यसैले बाबा भन्नुभयो शास्त्र आदि बन्नु, तिमी बच्चाहरूले शास्त्र आदिकै आधार लिएर भक्ति तीर्थव्रत यज्ञ होमन गर्नु हैन, यसलाई गलत भन्न मिल्दैन। यो ड्रामा अनुसार एकुरेट छ। आज पनि कति व्यक्तिहरूले शास्त्रलाई आधार लिएर भक्ति पूजा पाठ तीर्थव्रत गरिरहेका छन्। यसलाई हामीले गलत भन्न कहिले नै मिल्दैन। कहिले पनि कोही पनि भक्तलाई यस्तो भन्न मिल्दैन, किनकि ड्रामा अनुसार उनीहरूको आफ्नो आफ्नो पार्ट अनुसार त्यो नै ठिक हो। कुनै पनि धर्मलाई यस्तो नराम्रो यस्तो उस्तो भन्न मिल्दैन। ड्रामा अनुसार उनीहरूको पार्ट त्यो नै एकुरेट छ। बुझ्नुभयो? कोही पनि व्यक्तिलाई कुनै पनि व्यक्तिको पार्टलाई देखेर हैन यो गलत हो नभन, नराम्रो गरेछ के गर्ने त भन्दा त्यसमा पनि तिमी साक्षी द्रष्टा भएर हेर, आफूलाई डिस्टर्ब नगराऊ। अरूको स्वभावको कारण आफैलाई डिस्टर्ब गराउने आदत हुन्छ नि धेरैजनाको। त्यसले यस्तो किन गर्यो, त्यसले झुटो किन बोल्यो, त्यसले यस्तो किन गर्यो भन्दै हामी अरूको कारणले आफू डिस्टर्ब हुन्छौँ नि। बाबा भन्नुहुन्छ यस्तो कहिले नगर। बनाउने पनि उनीहरूले नै छन् जसले पहिला बनाएका थिए। गीता सुनाउँछन्, फेरि कल्पपछि यसरी नै सुनाउँछन्। त्यसले बच्चाहरूको महफिलमा बाबा बस्नुभएको छ। जसले मलाई जान्दछ म उनीहरूको बीचमा नै सुहाउँछु, बाँकी जसले जान्दैनन् उनीहरूको बीचमा बसेर के गर्ने? भगवानलाई चिन्ने बच्चाहरूको बीचमा बसेर ज्ञान सम्झाउँदा पो सुहायो त, चिन्दै नचिन्नेलाई ज्ञान सम्झाएर, बुझ्दै नबुझ्नेलाई सम्झाएर के काम? हामीले भाषण आदि गर्यौँ भने धेरै आउँछन्, उनीहरूको समाको साथमा महफिल भन्न सकिँदैन। समाको साथमा महफिल त यहाँ छ। कोही बलि चढ्छन्, कोही फेरि अन्त कहीँ बुद्धियोग गइहाल्छ। सम्पूर्ण नबनेसम्म बुद्धि भाग्छ। कर्मातीत अवस्था, सम्पूर्ण निर्विकारी अवस्था अहिले नै भन्न सकिँदैन, त्यो अन्त्यमा हुन्छ। फेरि यो पुरानो शरीर छुट्नेछ। यो पुरानो खाल हो। आत्माले यो पुराना कर्म इन्द्रियद्वारा काम लिन्छ। आत्माले यो पुरानो शरीरका कर्म इन्द्रियहरूको द्वारा कर्म गरेर भाग्य बनाउँछ हैन। यो तिमीले पुरानो शरीर छोड्छौ, तर यो पुरानो भएर पनि सबैभन्दा महत्त्वपूर्ण छ, किनकि यही शरीरको आधारबाट हामी आत्माले राजयोग गर्न सक्दछौँ। शरीरबाट अलग भएपछि राजयोग गर्न सकिन्छ? मृत्युपछि राजयोग गर्न मिल्छ? मिल्दैन। त्यसैले यो शरीर पुरानो छ, तर सबैभन्दा बहुमूल्य पनि यही शरीर छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्टमा श्री बाबाबाट मिलेको खजाना सबैलाई बाँट्नु छ। श्री बाबाबाट मिलेको खजाना सबैलाई बाँट्नु छ। अविनाशी ज्ञान रत्नहरूको दान गरेर, अविनाशी ज्ञान रत्नहरूको दान गरेर 21 जन्मको लागि धनवान बन्नु छ। अविनाशी ज्ञान रत्नहरूको दान गरेर 21 जन्मको लागि धनवान बन्नु छ। दोस्रो पोइन्ट, आफ्नो अवस्था अचल अडोल बनाउनु छ। आफ्नो अवस्था अचल अडोल बनाउनु छ। गृहस्थ व्यवहारमा रहेर पनि, गृहस्थ व्यवहारमा रहेर पनि कमल फूल समान बनेर, कमल फूल समान बनेर बाबाको नाम प्रख्यात गर्नु छ। बाबाको नाम प्रख्यात गर्नु छ। सेवामा तत्पर रहनु छ। आज बाबा भन्नुभयो गृहस्थमा रहने बच्चाले अझ धेरैभन्दा धेरै सेवा गर्न सक्छौ, बाबाको नाम रोशन गर्न सक्छौ, भगवानको परिचय धेरै मानिसहरूलाई दिन सक्दछौ। त्यसैले तिमी सेवामा हर समय तत्पर रहौ। आजको वरदानमा सङ्गमको यस नयाँ युगमा, सङ्गमको यस नयाँ युगमा हर सेकेन्ड नवीनताको अनुभव गर्ने, हर सेकेन्ड नवीनताको अनुभव गर्ने तीव्र पुरुषार्थी भव। सङ्गमको यस नयाँ युगमा हर सेकेन्ड नवीनताको अनुभव गर्ने तीव्र पुरुषार्थी भव। विस्तारमा छ। सङ्गम युगमा सबै कुरा नयाँ हुन्छ, यसकारण यसलाई नयाँ युग पनि भनिन्छ। यहाँ उठ्नु पनि नयाँ, बोल्नु पनि नयाँ, चल्नु पनि नयाँ, नयाँ अर्थात् अलौकिक। हैन, बाबुले भन्नुभयो सबै कुरा नयाँ, उठ्ने, बोल्ने, चल्ने, हिँड्ने, डुल्ने, सोच्ने, खाने, खिलाउने, हैन, कर्म गर्ने, हरेक तरिका नयाँ अर्थात् अलौकिक। स्मृतिमा पनि नवीनता आयो, कुरा पनि नयाँ, मिल्नु पनि नयाँ, देख्नु पनि नयाँ। देख्नेछौ त आत्मा, आत्मालाई देख्नेछौ, शरीरलाई होइन। पहिलो अभ्यास त यही हो। हामीले कुनै पनि मानिसलाई देख्दा उसको आत्मामा दृष्टि जाओस्, शरीरमा होइन। भाइ भाइको दृष्टिले सम्पर्कमा आउँछौ, दैहिक सम्बन्धबाट होइन, शरीरको नातालाई नहेर, आत्माको नातालाई हेर। यसरी हरेक सेकेन्ड आफूमा नवीनताको अनुभव गर्नु। जुन अवस्था एक सेकेन्ड पहिला थियो त्यो अर्को सेकेन्डमा नहोस्, हैन। एकैछिन पहिला म जस्तो थिएँ त्योभन्दा अगाडि बढेको हुँ, नयाँ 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 अनुभव त्यसभन्दा अगाडि होस्, यसलाई नै तीव्र पुरुषार्थी भनिन्छ। हिजो म जस्तो थिएँ आज त्योभन्दा म सुध्रिएर अगाडि गएको हुनुपर्छ, बल्ल त परिवर्तन भयो नि। हिजो म जस्तो थिएँ आज म उस्तै छु, भोलि पनि उस्तै छु भने त फेरियो त फेरिएन। तर बाबा भन्नुभयो यो सङ्गम युगमा तीव्र पुरुषार्थी बन, हरेक दिन नयाँपनको अनुभव गर, हरेक क्षण क्षणमै, सेकेन्ड सेकेन्डमै उन्नति, प्रगति र नयाँ अनुभव गर्दै गर्दै अगाडि जाऊ। स्लोगन, परमात्मा प्यारद्वारा, परमात्मा प्यारद्वारा जीवनमा सदा अतीन्द्रिय सुख एवं जीवनमा सदा अतीन्द्रिय सुख एवं आनन्दको अनुभूति गर्नु नै सहजयोग हो। निरन्तर आत्मीय सुखको अनुभव गर्नु यो नै सहजयोग हो। अब आत्मस्मृतिबाट नै आत्मीय सुखको अनुभव हुन्छ। आत्मचिन्तन, आत्मस्मृति, हैन, यसबाट नै आत्मीय सुखको अनुभव हुन्छ, यो नै सहजयोग हो। अब आत्मस्मृति छ, आत्मचिन्तन छ, आत्म अनुभूति छ भने परमात्मा अनुभूति त स्वतः हुन्छ, हैन त? यो नै सहजयोग हो। मुख्य सारमा थियो, मिठे बच्चे, तिमीले पुरुषार्थ गरेर एयर कन्डिसनको टिकट लिनु छ। एयर कन्डिसनको टिकट लिनु अर्थात् मायाको तातो हावा अथवा आक्रमणबाट सुरक्षित रहनु। अच्छा, ओम शान्ति।